सम्पत्तिको स्रोत खोल्नु है। आफ्नो सम्पत्तिको स्रोत खोल्नु, कुन चाहिँ ब्लड मनी हो कि त्यो होइन, त्यो कालो धन है, म चाहिँ कालो धन भन्छु। त्यो कालो धनको तपाईँको चाहिँ नि स्रोत खोलेर मात्रै, नैतिक आधार बनाएर मात्रै चुनावमा आउँदा हुन्छ, नत्र को कस्तो हो भन्ने सबै थाहा छ होइन। धरानवासीलाई, सुनसरी एकवासीलाई सबैलाई थाहा छ। हर्क साम्पाङको विरोध गर्नु भनेको होइन साथी, हर्क साम्पाङको विरोध गर्नु भनेको के हो भन्दाखेरि सुशासनको विरोध गर्नु हो, विकासको विरोध गर्नु हो। धरानमा म मेयर भएर नआएको भए धेरै कुराहरू बेचिन्थे यहाँ, धेरै कुराहरू बेचिन्थे है। तर मैले धरानको सुशासनका लागि कार्यपालिका पारदर्शी बनाउने, लाइभ बनाउनेदेखि लिएर भ्रष्टाचार हुन मैले दिइनँ कि लुकाएर खाए कि होइन। अब यस्ता मान्छेहरूले त त्यो पनि गर्न सक्छन्, लुकाएर कसैले खायो भने त्यो मेरो ऊ भएन। तर मेरो जानकारीमा आएसम्म मैले भ्रष्टाचार, कमिसन, घुसखोरी यी सारा कुराहरूलाई मैले रोकेको छु, रोक्ने प्रयास गरेँ। र यो खालको मान्छे हर्क साम्पाङ जस्तो तपाईँको निट एन्ड क्लिन मान्छेलाई अनेक परीको भनिराख्ने होइन, बारम्बार आएर चाहिँ नै भनिराख्ने अनि उम्मेदवार बन्छु भन्ने मान्छेहरूले चाहिँ आफ्नो धरातललाई नैतिक हिसाबले स्पष्ट पारेर आउनुपर्छ, म त्यो भन्न चाहन्छु। र यही तपाईँको चाहिँ भिडियो क्लिप मार्फत सम्पूर्ण सुनसरी एकवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, मेरो विरुद्धमा आउने तपाईँको चाहिँ उम्मेदवारहरू के कस्ता छन् त भन्ने बारेमा यसरी कुराहरू खुलेर तपाईँहरूले बुझ्नुपर्छ। र त्यो अनुसार चाहिँ अब कस्तो देश चाहिएको हामीलाई होइन, स्रोत बिनाको सम्पत्ति जोड्ने मान्छेहरू होइन, अनेक परीको तपाईँको चाहिँ खराब काम गर्दै आएका मान्छेहरू, अनेक परिका त चाहिँ तपाईँको विरोध र चाहिँ उल्झन र झगडा है, उपमेयर र मेयर कति राम्रो मिलेको भनेर पहिला भन्थ्यो धरानमा होइन, उपमेयर र मेयर बिच द्वन्द्व गराउनुमा पनि होइन धेरै हदसम्म यो मान्छेको भूमिका छ भन्ने कुरा सबैले बुझेको छ। यस्तो चिज हो। त्यसले गर्दा अब मैले यति भने र त्यो चाहिँ तपाईँको चाहिँ नि त्यो एक खालको मलाई जुन खालको उसले एउटा उम्मेदवार बन्छु भन्ने हैसियतबाट जुन प्रश्न गर्यो त्यसको उत्तर दिएको मात्रै हो, नत्र भने झ्यास गनेर गन्तव्यमा पुग्न सकिन्छ भन्ने कुरामा विश्वास गर्ने मान्छे चाहिँ म हुँदै होइन। सबैको जय होस्, जय।